हेलो नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आज चाहिँ म भिडियो के बनाम के बनाम के बनाम भइरहेको थिएँ। अहिले चाहिँ बेलुकीको टाइममा पुरा हावाहुरी चलिरहेछ। दिउँसो बनाएको थिएँ भिडियोहरू, तर यो अलिकति अँधेरो अँधेरो आएछ र त्यसलाई चाहिँ अब म लाउँदिनँ होला। र अहिले चाहिँ यहाँनिर थोरै भिडियो लिएको छु, पुरा हावाहुरी चलिरहेछ नि त। आज चाहिँ धरानमा प्रचण्ड आएको, पुष्पकमल दाहाल प्रचण्ड आएको भिडियो चाहिँ मैले बनाइनँ, किनभने अब म त्यस्तोहरू बनाएर लाउँदिनँ पनि, अब न्युज पनि भन्न पनि न्युज पनि लाउँदिनँ पनि, र मलाई वाचन गर्न पनि आउँदैन, मलाई बोल्न पनि आउँदैन। त्यही भएर म चाहिँ यस्तै भिडियोहरू खिच्दै लाउने हो। जे जस्तो भए पनि तपाईँहरूले माया गरिदिनु होला। र प्रचण्ड आएको नि आज चाहिँ पुरा हावाहुरी चलेको छ। भन्न त भन्थे मान्छेले, भन्नेले पुरा प्रचण्ड जहाँ जान्छ त्यो हावाहुरी ल्याउँछ भन्थे, हो रहेछ साथीहरू। ल आज चाहिँ म त्यही हावाहुरी आएको चाहिँ तपाईँहरूलाई भिडियो देखाइदिनेछु र हेरेर इन्जोय गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। अनि भिडियो के कस्तो छ कमेन्ट पनि गरिदिनु होला है त। अनि भिडियोतिर भएन यस्तो सुनामी चाहिँ कहाँदेखि आयो हौ? आम्मामा लास्टै खतरा आयो त हौ। ल कस्तो खतरा हावाहुरी चल्दैछ है। कस्तो साह्रो चलेको फुल्काइ भने ल तेरिको कस्तो साह्रो आम्मा म
भर्खर कुर्सी लगाएर
यस्तो जमिन मुनि रहेको मकै पनि आम्मामा पुरै हल्लाइदिँदैछ, तारहरू पुरै हल्लाइदिँदैछ है।
यस्तो जमिन मुनि रहेको मकै पनि हावाले भेटेको छ। हेर्नु हेर्नु, यो पागलले बनाउँदैछ। भीम पागल हो पागल।
कस्तो खतरा आयो ल।
ठुलो आइरहेको छ, आज मान्छे उडाउँछ जस्तो छ है।
अलि मजाले
आज मान्छे उडाउँछ जस्तो छ, यत्रो हावा उडेको चलिरहेको छ।
तिम्रो गोजीमा ढुङ्गा हालिराख,
ल
हाल हाल। पानी पर्न आँटिरहेको थियो, हावाले सबै कता पुऱ्याइदियो पुऱ्याइदियो। ल
खुल्ला हावा खाऊ।
ए कुकुर होइन, कस्तो साह्रो हावा चल्दैछ साथीहरू। तपाईँहरूतिर आइपुग्यो होला यो हावा त, हावाको कम्ती स्पिड छैन। ल साथीहरू हावा यस्तै हो, सबभन्दा खतरा आयो। यहाँ लुक्दैछ साथी।
अङ्कल गोजीमा ढुङ्गा हाल्छु
ल के हाल्यो? गोजीमा ढुङ्गा हाल्दैछ, हावाले उडाउँछ भनेर
यो पनि
ए अड्दैन।
गोजीमा ढुङ्गा हाल्दैछ। ल आम्मामा
दामी।
खतरा हो।
अब हावाले उडाउँछ नि त, म त यस्तो लुटेछ,
अब लुतेन लुतेछ के गर्नु?
त्यही त, अनि ए गोजीमा ढुङ्गो हालेपछि उडाउँदैन नि त। अब भाइ चलाक छ, गोजीमा ढुङ्गा हालेर।
उड्नु नि सक्दिनँ।
तिम्रो नि हाल
ए म त उडाउँदिनँ
हो र। हाम्रो कान्छाले हावाले उडाउँछ भनेर गोजीमा ढुङ्गा हालेर हतार हतार बसेको छ। प्रचण्डले जहाँ गए पनि हावाहुरी ल्याइदिन्छन् भनेको हो रहेछ। आज चाहिँ पुरै हावाहुरी नै ल्याइदियो प्रचण्डले, पुरै एकदम खरो मासतिर पुरा कालो मुस्लो भएर आउँदैछ हावाहुरी सहित। पानी पर्ने सम्भावना एकदम छ, 100%। यहाँसम्म आइपुगेको छैन। ल गाह्रो बनायो। मान्छेले भनेको कुरो त सही रहेछ नि हौ।
प्रचण्ड जहाँ जान्छन् त्यहाँ हावाहुरी ल्याइदिन्छन् भनेको हो रहेछ होइन?
हो त, हो त।
ल्याइदिए नि। आम्मा कालो मुस्लो भएर आउँदैछ, एकदम जोखिम। आज चाहिँ एकदम खतरा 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 भइरहेछ एकदम। यस्तो छ मौसम। गाडीलाई भित्रै लुकाउनु पर्ने अवस्था आयो।
हावा हो।
खोइ गोजीमा ढुङ्गा हालेको उडाउँदैन,
ए अब त उडाउँदैन भनेको,
अङ्कल चाहिँ नआउनु बिहेमा नजान्नुभएको
खतरा चल्दैछ। जाने
बेलुकातिर।
बिहेमा त खानु जाने हो नि त होइन।
लाउनु जाने होइन। आचु
बाहिर चाहिँ पुरा हावाहुरी पानी सहितको आएको छ। अनि हामी चाहिँ यहाँ फुचे भाइसँग यहाँ लुकेको छौँ टेम्पोमा। यहाँ हामीलाई चाहिँ केहीले छुँदैन, चारतिर ढोका बन्द गरेर बसिरहेछौँ। ए यता पनि ढोका लगाइदिउँ, यता पनि। कस्तो सुरक्षित महसुस हुँदैछ नि मजाले होइन?
मजाले। हजुर।
ल दामी हुँदैछ ल। ए चारतिर फुचे भाइहरूलाई चाहिँ रहर पानी पर्न ओइरिन आँटेको। उतापट्टि उज्यालो आउँदैछ, सँग भएर माथि माथि चाहिँ माथि माथि लाँदैछ पानी त। पानी आइपुग्नु पर्ने, अलिअलि मात्रै छिटा मात्रै आउँदैछ।